पावर थियो कि हमामको। हमामले भनेपछि फिफा पनि के गर्न सक्दैन थियो। त्यो किसिमको चाहिँ के भने शक्ति हमामसँग थियो।
मोहम्मद बिन हमामलाई चाहिँ अब फिफाको प्रेसिडेन्ट हुनुपर्छ भनेर सबैले सपोर्ट गरिराखेको थियो, स्पेसली एसियामा चाहिँ। त्यतिखेर तपाईँले पनि एकदम सपोर्ट गर्नुभएको थियो, तपाईँहरूले त लेटरै लेखेर पठाउनु भएको रहेछ फिफामा, होइन? त्यहाँबाट चाहिँ तपाईँको र ब्ल्याटरको सम्बन्ध अलिक बिग्रिँदै गएको भन्ने कुरा भन्छ। त्यो त ब्ल्याटर विरुद्ध नै थियो नि त।
त्यो युफाको प्रेसिडेन्ट जोहान्सन हुनुहुन्थ्यो, उहाँ असाध्यै पपुलर, तर हमामको एउटा इन्फ्लुएन्सले ब्लाटरले जित्नुभयो। त्यो समर्थन नगर्नु त्यो पनि त मिलेन नि, होइन?
हो।
त्यसमाथि नै अब हमामको कुरा आइसकेपछि हामी नेपालले समर्थन गरे हो। त्यसै कारणले आज कतारमा पनि उहाँलाई भगवान्को रूपमा चाहिँ मान्छ।
अझै पनि
अझै किनभने पहिले पनि थियो, अहिले पनि के भएको छ र अझै पनि उहाँ भगवान्को रूपमा यो वर्ल्ड कप ल्याउने मान्छे, यो चाहिँ यो ठुलो पोलिटिक्समा पऱ्यो भनेर उहाँलाई आज पनि त्यहाँ रेस्पेक्ट चाहिँ त्यतिकै छ र उहाँ चाहिँ त्यहाँको आजीवन मन्त्री हुनुहुन्छ।
त्यो त अझै पनि। त्यतिकै नै छ।
5-5 वर्ष लाग्छ त कारवाही गर्नलाई। 2011मा चाहिँ यो कुरा उठेको, म कारवाही चाहिँ के अरे चाहिँ 15मा पऱ्यो।
हो, 15मा आउनुभयो। हो,
अनि एकै सेन्टेन्समा कारवाही गर्दा भइहाल्थ्यो नि त।
तपाईँलाई कस्तो खाले अफरहरू आएको थियो फिफाबाट?
तिमीलाई चाहिँ भेट्न चाहन्छ माइकल ग्रासियाले भन्यो। को हो यो माइकल ग्रासिया भन्यो भने के मैले होइन, यो इन्भेस्टिगेसनको चिफ हो, तिमीले अलिकति हमामको बारेमा चाहिँ केही कुरा भनिदेऊ, यो पैसा चाहिँ भोटकै निमित्त दिएको भनेर भनिदेऊ, तिमीलाई चाहिँ छाडिदिन्छ। तिमी हिजोसम्म भगवान् भन्थ्यौ हमामलाई, तिमी आज कसरी परिवर्तन भयो, तिमी त चेन्ज भएछौ, किन तिमी हमामको विरुद्धमा छौ? कुनै अरू फेरि त्यहाँ एन्फा सेन्फामा काहीँ तेरो अर्को कुनै कुरा आयो भनेदेखि चाहिँ तँलाई चाहिँ म छोड्दिनँ।
माइकल ग्रासियाको धम्की,
त्यत्रो मित्रसँग गरेको सहयोग नै मेरो ठुलो अपराध हो भन्ने कुरा मलाई लाग्दैन। र त्यस्तो मान्छेले अहिले पनि किन सहयोग गरिराखेको छ त? जब यहाँ कर्मा छिरिङ शेर्पा, पङ्कज विक्रम नेमाङ
पूर्व अध्यक्ष, अहिलेको वर्तमान अध्यक्ष।
अध्यक्ष, उनीहरूको एउटा सक्रियतामा चाहिँ के भने अब गणेश थापालाई चाहिँ के भने सिद्धाउनुपर्छ भनेर जम्मै मिडियामा, टप मिडियामा, टेलिभिजनमा गणेश थापालाई 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो भनेर न्युज जम्मैमा।
न्युज आयो।
राजु घिसिङ, विक्रम थापा गोल नेपाल.com, त्यसमा यो गेस्ट आर्टिकल, गेस्ट भनेर चाहिँ आर्टिकल लेख्ने सुशील थापा र नवीन नेउपाने, यी चारजना पत्रकारहरूले एउटा मिसनको रूपमा काम गरे। म त चुपचाप बस्दिनँ, म त हेर्नुहोस् 10 वर्षदेखि कुरिराखेको छु यति ठुलो पीडा लिएर। गाउँ गाउँमा मैले चाहिँ के भनेदेखि चाहिँ एम्बुलेन्स लानलाई चाहिँ मैले प्रयास गरेँ। एउटा क्यान्सर पीडित बच्चालाई मैले 10 लाख रुपियाँ दिएर उपचार गराएँ मैले। त्यस्तो एउटा भोटको निमित्त चाहिँ के भने पैसा भनेपछि भुतुक्कै मर्ने मान्छे भएको भए यस्ता काम गर्छन् त? जुन आरोप लगाएपछि हेर्नुहोस् मेरो परिवारमा मलाई कति ठुलो पीडा भएर म 10 वर्षदेखि बसिरहेको छु। हेर्नुहोस्, औपचारिक कार्यक्रममै गएर त्यो साधारण सभामा सबै मान्छेको अगाडि चाहिँ मैले प्रश्न सोध्ने हो मैले उहाँहरूलाई। यो कुराहरू त भोलि मैले त 82 सालपछि त आउँछ नि त। हामीले गणेश थापालाई जे आरोप लगाएका छौँ यो प्रमाणित भएन भने हामीलाई कारवाही गर्नुहोस् भन्नुभएको छ उहाँले।
ओके।
अब उहाँलाई कारवाही गर्ने कि नगर्ने त? अनि हामीलाई त त्यो अफिस पनि हामीले बनाएको अफिसबाट पनि सरकारले हटाइदियो, त्यो सातो बाटोबाट हामीलाई त हटाइदिइहाल्यो नि, ताला लगाएर गीता राणालाई जिम्मा दिइहाल्यो। अनि हामी त डेरामा पुग्यौँ फेरि। त्यस कारणले एक किसिमले भन्यो भने त मेरो त जीवन नै लगभग दुःखै दुःख र पीडै पीडामा, सङ्घर्षै सङ्घर्षमा म हिँडिराखेको छु। लगभग कहिलेकाहीँ त डिप्रेसनमा गए जस्तो पनि सिम्टम देख्छु कि म आफूलाई।